नमस्कार आदरणीय दर्शकवृन्द, नेपाली भाषाको कार्यक्रम गज्जब गफ गाफमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अमेरिकाको राजधानी वासिङटन डिसी मेट्रो क्षेत्रबाट हरेक साता प्रसारण हुने नेपाली भाषाको कार्यक्रम गज्जब गफ गाफमा आज मैले नेपालको पत्रकारितामा विशिष्ट योगदान पुर्याएर हाल अमेरिकामा बसिरहनुभएका एकजना व्यक्तित्वलाई निम्त्याएको छु। उहाँ हुनुहुन्छ योगेश उपाध्याय। नेपालमा पञ्चायतकालको पत्रकारितादेखि प्रजातन्त्र आइसकेपछि संस्थागत रूपमा पत्रकारिता सुरु भएको र त्यसमा निजी क्षेत्रको पत्रकारितामा खास गरी कान्तिपुर प्रकाशनका नेपाली र अङ्ग्रेजी दुवैको संस्थापक सम्पादक र लामो समय त्यसमा र अन्य विभिन्न मिडियामा समेत काम गरेर पत्रकारिताको एउटा गुरुका रूपमा रहेका योगेश उपाध्यायसँग मैले आज नेपाली समुदाय, नेपालको पत्रकारिता र उहाँको आफ्नै अनुभूतिहरूलाई समेट्ने प्रयत्न गर्नेछु। म योगेश उपाध्यायलाई स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। स्टुडियोमा हार्दिक स्वागत छ योगेश उपाध्यायज्यू।
नमस्कार।
अब योगेश उपाध्याय चाहिँ अमेरिका पलायनै भयो।
हो र, त्यसै भन्न थालिसकेर मान्छेहरूले
भएको छैनन्,
भएको छैनन्।
तर पत्रकार योगेश उपाध्याय त कहीँ सुनिँदैन, कहीँ देखिँदैन नि त।
पत्रकार योगेश उपाध्याय पनि सुनिन्छ, देखिन्छ कहिलेकाहीँ, तर अब यहाँ लोकल्ली भनौँ न स्थानीय रूपमा पाइ दुईवटा चाहिँ यो संस्थाहरूसँग आबद्ध, सल्लाहकारको रूपमा आबद्ध भएको त्यति मात्रै छु अहिले म पब्लिकली। तर प्राइभेटली चाहिँ अझै पनि अब आफ्नो कर्म चाहिँ म गर्दैछु। जस्तो एउटा पुस्तक लेख्दैछु अब आफ्नै समयको बारेमा, आफ्नै कालखण्डको बारेमा र अब भनौँ मेरा मिडिया एक्सपिरियन्सहरूको बारेमा।
एउटा भनेको योगेश उपाध्यायको पुस्तक कहिलेसम्म आउँछ? त्यो बजारमा आउँछ कि?
अब त्यो पहिला मलाई सिद्ध्याउनु मलाई लाग्छ, मलाई झन्डै एक वर्ष लाग्ला, किनभने एकदम त्यो धेरै कुरा विचार गर्नुपर्छ, कति कुरा सम्झाउनु पर्ने पनि हुन्छ। अनि नयाँ नयाँ अहिले त नोट्सहरू म बनाउँदैछु। वास्तवमा पुस्तक एकैचोटि लेखिन्न, गाह्रो पर्दो रहेछ।
भनेपछि लेख्ने कर्म चाहिँ किताब
किन मैले डायरी राखेन कहिले पनि।
भनेपछि डायरी चाहिँ राख्नु पर्दो रहेछ त्यो अनुभव।
डायरी राख्नु पर्ने जस्तो रहेछ जस्तो लाग्यो कि अब अहिले सोद्धाखेरि डायरी राख्ने गरे कति सजिलो हुन्थ्यो होला, तिथि मिति सबै कुराहरू आउँथ्यो नि त्यहाँ। अब त्यो चाहिँ अब खैर अब त्यो रिग्रेट।
अब म तपाईँलाई नेपालको पञ्चायतकालको पत्रकारिता अनि 46 सालमा बहुदल आइसकेपछिको पत्रकारिता र तपाईँ अमेरिका आइसकेपछि त्यहाँ अहिले भरिभरि चलिरहेको पत्रकारिता, यो तिनवटा खण्डलाई तपाईँको आफ्नो एसेसमेन्ट सुनाउनुहोस् न।
मेरो मूल्याङ्कन कसरी, म एक दुईवटा अनुभवको कुरा गर्छु है यहाँनिर। पञ्चायतकालमा कस्तो थियो भनेदेखि एकताका साहित्यिक पत्रकारिता, साहित्यिक पत्रिकाहरू समेत अरू अखबारहरू त सेन्सर गरिन्थे, प्राइभेट क्षेत्रबाट प्रकाशित हुने अब साप्ताहिक भनौँ, साप्ताहिक थियो त्यो बेलामा, हार्डली एक दुईवटा दैनिक थियो, त्यो पनि दुई पाते वा तिन पाते दैनिक थिए, तिनीहरू सेन्सर हुन्थे। सिडिओ अफिसमा लगेर अथवा अञ्चलाधीशको अफिसमा गएर सेन्सर गर्नु पर्थ्यो। अनि कस्तो स्थिति थियो भनेदेखि एउटा कविता लेखेको याद छ मलाई, त्यो बुढो मर्न पनि सकेको छैन के के भनेर त्यो विषय मैले त्यो लेखकको नाम चाहिँ, तर त्यो कविता मैले पढेको हुँ, त्यो पनि मतलब फाइन प्रिन्टमा जानुभन्दा अगाडि नै पढेको हुँ। त्यो गयो मतलब
छापियो,
छापिन पाएर छापियो, मतलब अनि गए अब सेन्सर गर्न जानु पऱ्यो। त्यो कविताकारले त्यो पत्रिका ननिस्कन पाउने भयो। अनि उनीहरूले हामी यो भइहाल्यो, यो चाहिँ कविता हटाइदिन्छौँ भनेपछि त्यो पत्रिका बाहिर निक्लन दियो।
त्यस्तो अवस्था थियो।
एउटा अवस्था त्यो। अनि अर्को अवस्था के भनेदेखि तपाईँलाई याद छ, तपाईँको यो 44 या 45 सालमा चाहिँ रङ्गशालामा ठुलो काण्ड भएको थियो।
45 सालमा
45 सालमा रङ्गशालामा ठुलो काण्ड भएको थियो र मान्छे केही मरेका थिए, लिन्चिङ, अर्काले कुल्चिएर उभेर
थिचिएर मरे।
किचिएर थिचिएर मरेको थिए। अनि त्यो स्टोरी मैले गरेँ। त्यो बेला म हिन्दुस्तानको एउटा अखबार द हिन्दू भन्नेको नेपाल संवाददाता थिएँ र त्यो स्टोरी मैले गरेँ, अलिक डिटेलमै गरेँ, राम्रो छ। र मैले त्यसमा चाहिँ अब जे जे भनेको थिएँ त्यो कुरा भन्दै जान्छु म अहिले। मलाई चाहिँ सञ्चार सचिवबाट बोलाहट त्यो बेला तत्कालीन सञ्चार सचिव, अनि उहाँ चाहिँ अब चिनेकै मान्छे हुनुहुन्थ्यो। चिनेकै मान्छे भन्नाले मेरा पिताजीका उहाँ शिष्य हुनुहुँदो रहेछ, चेला स्कुलमा, अनि मेरो ठुलो दाजुको सहपाठी। उहाँले त्यो रेफरेन्स पनि दिएर मलाई भन्नुभयो, ए तैँले यो के गरेको? मैले के गरेँ? तपाईँले आफै त्यो लेखेका समाचार हेर्नु भएको छ? हेरे होइन कि मैले त आफै लेखेर फेरि चारचोटि पढेर त्यसलाई टेलेक्स गरेर पठाएको पनि हो, छापिया पनि छ। त्यस्तो नचाहिने कुरा लेख्नुभयो। म भने मैले के नचाहिने कुरा लेखेँ त्यसमा सचिवज्यू? अरे यसरी अब तैँले चाहिँ के भनिस् भने यो बीबीसीले दुनियाँले चाहिँ यसरी चाहिँ यो फर्स्ट न्युज बनाएको चाहिँ हाम्रो सरकारी सञ्चार माध्यमहरूले चाहिँ सानो दुई लाइनको बनाएर भित्रपट्टि राख्यो भनेर तैँले भनिस्। मैले सत्य भन्ने त के भयो? त्यसले हाम्रो बदनामी भएन। अनि त्यो बदनामी त तपाईँहरूले आफै गराउनु भयो, मैले त गरे होइन। तपाईँले बीबीसी सुन्ने भयो होला त्यो दिन। बीबीसी मात्र होइन, भोइस अफ अमेरिका पनि आउँथ्यो त्यो बेला नेपालीमा समाचार, र भोइस अफ अस्ट्रेलिया भन्ने पनि आउँथ्यो अझ, त्यसमा पनि नेपालीमा समाचार आउँथ्यो।
बाहिरबाट।
त्यहाँ सबैमा मैले त्यो दिन सुने, it was the main news. अनि हाम्रो सरकारी सञ्चार माध्यममा त्यो मेन न्युज किन हुन सकेन? तपाईँ यस्तो ऊ चाहिँ नहुनुहोस् है। अब यो तपाईँले मलाई चेतावनी दिनुभयो भने ठिक छ।
अनि पंचायात कालको त्यो अवस्था, अब प्रजातन्त्र आइसकेपछिमा पनि तपाईँ त्यहाँको मेन स्ट्रिमको अथवा निजी क्षेत्रका पत्रकारिताहरू जसरी
होइन, प्रजातन्त्र आइसकेपछि पनि शासकहरूमा चाहिँ के एटिच्युड हुँदो रहेछ भने, अब यसमा अलिकति रमाइलो उदाहरण सुनाउन चाहन्छु म। हाम्रो तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई दोस्रो समय प्राइम मिनिस्टर हुनुभन्दा अघि, इलेक्सन जितेर प्राइम मिनिस्टर हुनुभन्दा अघि एक दुईवटा उहाँको बारेमा न्युज गयो, क्रिटिकल न्युजहरू गयो कान्तिपुरमा, काठमाडौँ पोस्टमा। त्यो बेलामा सम्पादक त मै थिएँ। अनि त्यसपछि त ए मेरो त खोइरो खनियो, खोइरो खनियो। मैले भने ए भाइ भएको कुरा छापेको छ। र उहाँले कसो केसम्म भन्नुभयो भनेदेखि यो पत्रकारहरूकै कार्यक्रममा पत्रकार महासङ्घको सायद चुनाव थियो त्यो वर्ष,
भनेको किसिमजीले नै भन्नुभयो
तिनीलाई भन्नुभयो त्यो चुनावमा बोल्दाखेरि, त्यो चुनाव मतलब सकिएर अधिवेशन त्यो के हुँदाखेरि उहाँले के भनिदिनु भयो भनेदेखि अब योगेशजी चाहिँ मलाई धेरै यो लखेट्नुहुन्छ है, अब यो अहिले त्यो शब्द मलाई एक्ज्याक्टली याद भएन, तर उहाँ राजनीति गर्न सक्नुहुन्न।
आमसभामा।
भने ए यो के भयो प्रसङ्ग। र अनि मैले के भने भने त्यो समाचार जसले टिपेर ल्याएका थिए उनलाई के भने भने बाबु उहाँले भनेको कुराहरू चाहिँ 4-5 लाइन मजासँग राखिदिनु है मेरो बारेमा पनि। त्यो त मेरो लागि त धेरै ठुलो पब्लिसिटी हो नि, मुलुकको प्रधानमन्त्रीले पब्लिकली मेरो नाम किटेर। मतलब त्यो किसिमको अवस्था छ कि अहिलेसम्म पनि फेभरेबल न्युज खोज्ने।
अब तपाईँ अब अमेरिका आउनुभयो, त्यसपछि त्यो पत्रकारितालाई कसरी हेर्नु भएको छ त?
तर पत्रकारिता यहाँ पनि शासकहरूको, पहिला यो शासक भनेर चाहिँ शब्द प्रयोग गरे नि, त्यो बराक ओबामाको पनि भएको छ पत्रकारिता, पत्रकारसँग त्यस्तो पत्रकारितालाई लिएर पत्रकारसँग त होइन उनले, तर यिनले अब अहिलेका राष्ट्रपतिले त अब उनको फेभरमा नभएको कुनै पनि न्युज उनको लागि फेक न्युज हुन्छ। बेट अब भनौँ न संसारमै विश्वसनीय अखबारहरूमध्ये एक मानिने the New York times वा वासिङटन पोस्ट, यिनीहरू चाहिँ एकदम मैले पनि रेस्पेक्ट गर्ने अखबारहरू हुन्। त यिनीहरूलाई समेत फेक न्युज भनेर भन्छन् यहाँका राष्ट्रपति। शासकहरूमा चाहिँ त्यो एटिच्युड हुँदो रहेछ कि।
त्यो अनुभव चाहिँ तपाईँको यो पत्रकारिताको चाहिँ रह्यो।
त्यो अनुभव मेरो ठुलो हो।
अब तपाईँले नेपाली समुदायले अथवा अमेरिकाको नेपाली समुदाय र यहाँको पत्रकारिता, नेपाली पत्रकारितालाई चाहिँ कसरी लिइराख्नु भएको छ?
अब मैले यसो होइन, मैले त्यसो भन्दाखेरि रिसाउला यहाँ कतिपय साथीभाइहरू हो कि मैले सही अर्थमा नेपाली पत्रकारिता यहाँ देख्न बाँकी नै छ।
कि पत्रकारिता नै छैन यहाँ
त्यो किन बाँकी छ भने हामी न राम्रोसँग सामुदायिक पत्रकारिता गर्न सकेको छौँ, न राष्ट्रिय, अब राष्ट्रिय स्तरमा त कुरै भएन गर्ने। यहाँ किन नेपाली कम्युनिटी नै कति छ र भन्ने कुरा पनि आउँछ, अथवा कति ठाउँमा फैलिएको छ भन्ने कुरा पनि आउँछ। तर सामुदायिक रूपमा चाहिँ जहाँ नेपाली अधिसङ्ख्य छन्, लाइक भनौँ अब क्यालिफोर्निया भनौँ वा इभन मेरील्यान्डमै पनि केही हदसम्म त्यहाँ सामुदायिक पत्रकारिता गर्न सकिन्थ्यो कि
भनेको कसरी चलाउने? समुदायले चलाउने कि समुदायको कुरा लेख्ने?
समुदायमा फोकस
नेपाली समुदायमा हुनु पर्यो।
गरेर मजासँग गर्न सकिन्छ कि। तर के भने कुरा फेरि अर्थको आउँछ त्यहाँनिर, त्यो किसिमको वातावरण छ कि छैन। हुन त यहाँ अब पत्रकार साथीभाइहरू प्रशस्त हुनुहुन्छ होइन, नेपालमा पत्रकारिता गरेरै आउनुभएको हो। तर अधिकांश मलाई लाग्छ हामीले जुन पत्रिकाहरू यहाँ देखिरहेका छौँ अनलाइन अथवा भनौँ न प्रिन्टमा, ती चाहिँ बाहिरका न्युज, खास गरी नेपालका न्युजहरू कपी र पेस्ट मात्रै बढी भइरहेछन्।
तर यहाँको समुदायले पनि नेपालकै समाचार बढी खोज्ने छ कि
नेपालको समाचारलाई बेग्लै किसिमले पनि दिन सकिन्छ। एउटा एनालिसिसको रूपमा ल है यो हप्ता एउटा कुनै साप्ताहिक रूपमा निस्कने छ, डेली रूपमा त यहाँ निस्किरहेको छैन अधिकांश अखबार देखिरहेको छ, कसैले डेली नै निकालिरहेको छन् भने थाहा छैन, अनलाइनमा एक दुईवटा देखिन्छन्, तर ती अनलाइन त जम्मै कपी पेस्ट हुन्। त नेपालको समाचारलाई एउटा एनालिसिसको रूपमा ल यो हप्ता यसो यसो भयो, यसो यसो भयो, यसो यसो, एउटै समाचारमा 10वटा समाचार गाभ्न सकिन्छ होइन। तर यहाँ चाहिँ के भइरहेछ त?
भनेको अमेरिकाको दैनिकी जीवन अथवा यहाँको लाई चाहिँ नेपाली समुदायलाई शिक्षित गर्नु पर्यो, त्यो आवश्यकता छ।
त्यो चाहियो हो, त्यो चाहियो।
त्यो चाहिँ नेपाली माध्यम गरे त्यो सुविधा दिन सकेका छैन।
पत्रकारिताले गरिरहेको छैन यहाँको
बजार चाहिँ छ भन्ने लाग्छ
बजार। मैले भने नि त्यो बजार चाहिँ एक्सप्लोर गर्न सकिन्छ, पाठक वा दर्शक होइन।
अथवा पाठक अथवा दर्शक छ कि छैन?
जस्तो मैले अघि भने नेपाली, त्यो पनि के भने नेपाली समुदाय जहाँ बढी छ, लाइक अघि के अरे लाइक अब क्यालिफोर्नियामा भयो होइन, क्यालिफोर्नियामा छन् नेपालीहरू प्रशस्तै। अब यता हाम्रो अब मेरील्यान्डमै भयो, बल्टिमोर भयो क्षेत्र, वासिङटन डिसी क्षेत्र, त्यहाँ पनि छन् कि अलिकति। र त्यो हिसाबले पोसिबिलिटीहरू त एक्सप्लोर गर्नु पऱ्यो नि त।
अब यो सोसल मिडियाले नै अहिले पत्रकारितालाई त च्याप्तिसक्यो नि।
नेपालीले रेस्पोन्स नगर्ने भने त त्यही त फरक हुनु खोज्नु पऱ्यो नि त। सोसियल मिडियाले सबै कुरा त भन्दैन होइन, सोसियल मिडियाले सबै समाचार पनि दिँदैन होइन। अब यो डोनाल्ड ट्रम्पको ट्विटर स्टर्म चाहिँ को कुरा गर्ने हो भने त्यो चाहिँ बेग्लै, फेरि त्यसलाई बेग्लै हिसाबले डिस्कस गर्नुपर्छ हामीले होइन। मान्छेले त्यो फाइन प्रिन्ट पनि खोज्छ, अनलाइन पनि खोज्छ। सोसियल मिडियाले चित्त बुझ्दैन। सोसियल मिडियाले चित्त बुझाएर बसेका मान्छेहरू चाहिँ म देख्दिनँ जसलाई समाचारहरूमा रुचि हुन्छ है। मैले भन्न खोजेको चाहिँ त्यो हो, कतिपय मान्छे कुनै समाचारमा रुचि नभएर पनि बसिरहेछन्।
अब अहिले तपाईँले के नेपाली मिडियाहरू अथवा नेपाली सञ्चारकर्मीले काम गरेका मिडियाहरूलाई कतिको नियालिराख्नु भएको छ, अध्ययन अथवा त्यसलाई कुनै ढङ्गले आफ्नै समीक्षा चाहिँ गरिराख्नु भएको छ कि छैन?
म सरसर्ती हेर्छु है, तर मैले भने मलाई लागेका केही कुराहरू बाहेक मैले त्यो पुरै त्यो मिममेख चाहिँ निकालेर बसेको छैन।
र नेपालको मिडियालाई पछिल्लो चरणमा चाहिँ खासै तपाईँले गौर दृष्टिले हेर्नु भएको छैन, तुलना गरिराख्नु भएको छैन।
नो, नेपालको मिडिया एउटा
ट्रेन्ड चाहिँ कहाँ गयो, कस्तो भइरहेछ भन्ने कुरा
होइन ट्रेन्डको कुरा चाहिँ नेपालमा पनि पत्रकारिता खोइ खासै विकसित भएको एउटा पुरा त्यो प्रोफेसनल व्यावसायिक उसमा गइसकेको चाहिँ मैले देखिरहेको छैन होइन। अहिलेसम्म पनि हामी त्यो व्यावसायिक पत्रकारिता के हो के होइन भन्ने कुरा राम्रोसँग बुझिरहेको छौँ जस्तो मलाई लाग्दैन।
त्यो नबुझे हो कि केले, कि नबुझेकै कारणले हो कि
नबुझ्या हो कि बा बुझ्न नचाहेको हो कि वा अब रिसोर्स कारण पनि हुन्छ एउटा ठुलो कारण चाहिँ।
रिसोर्सको कारण हो कि? अब त्यो त
किनभने पत्रकारिता अहिले के भइरहेछ मेरो दृष्टिमा भने मलाई लागेको एउटा कुरा, जस्तो अब टिभी स्टेसनहरूको कुरा गरौँ नेपालमा, अहिले त कतिवटा छन्, कतिवटा छन्, मैले गन्ती पनि गरेको छैन। अब अनलाइन नै 18वटा छन् रे, दुई चारवटा त आफैले देखिरहेको छु। अब त्यो कसरी फस्टाउने, त्यो 18औँ 20औँवटा टिभी त यहाँ पनि छैन, अमेरिका जस्तो ठाउँमा पनि छैन। नेपालमा जति टिभी स्टेसन छन् नि अहिले, त्यति टिभी स्टेसन अमेरिकामा पनि छैन होला, बेलायतमा त छँदै छैन, यहाँ पनि छैन। अब त्यसै गरी अखबारहरू पनि सैकडौँ दर्ता भएको छन्। मतलब बुझ्नुपर्ने कुरा के हो भने नि, यो पत्रकारिता भनेको डेडिकेटेड भएर लाग्ने विषय हो पत्रकार हो भने। र अब त्यो पत्रकारिता संस्था मात्रै चलाउने इन्ट्रेस्ट भएको मान्छे हो भने यो व्यापार त हो, पक्कै व्यावसायिक गर्ने हो भने व्यापार हो। व्यापार मतलब भोलि विज्ञापन नआइकन कुनै पनि पत्रिकाहरू चल्न सक्दैन। कागजको कस्ट उठाएर त्यो अथवा अनलाइनको त्यो मिनिमम कस्टहरू पे गरेर पत्रकारिता चल्न सक्दैन। त्यसलाई विज्ञापनको सपोर्ट चाहिन्छ।
अब यो यहाँ रहेको नेपाली डायस्पोरा अथवा यहाँको अमेरिकामा रहेका नेपाली जो सञ्चार माध्यममा संलग्न हुन चाहन्छ के गर्नुपर्छ? खास गरी अहिले त प्रविधिले त धेरै सजिलो बनाइदिएको छ नि, मूल्य
प्रविधिले त धेरै सही, प्रविधिले धेरै ठुलो क्रान्ति नै ल्याएको छ पत्रकारिताको क्षेत्रमा पनि, होइन? यहीँ पनि मतलब संसारभरि नै क्रान्ति लिएर आएको छ। तर त्यो प्रविधिको
त्यो भए पनि नेपालीले चाहिँ यस्तो गर्यो भने हुन्छ भन्ने, तपाईँ एउटा पत्रकारिताको पाको मान्छेको हिसाबमा, अनुभवी मान्छेको हिसाबले यस्तो गर्नुपर्छ भन्ने तपाईँका केही प्रेसक्रिप्सन छैनन्?
दुईवटा कुरा अब प्रेसक्रिप्सन भने त्यो रेडिली हुने प्रेसक्रिप्सन्सहरू हुँदैन यो विषयमा, होइन? किन जस्तो म एउटा कुरा के भन्छु भने नि, जस्तो मेरो आफ्नै अनुभवबाट कान्तिपुर जब मैले चलाएँ, कान्तिपुर मैले चलाउँदाखेरि प्रकाशक फेरिएपछि मैले जति सपोर्ट पाएँ नि, मेरो भ्यू सोधिन्थ्यो कुनै पनि उसमा, र यहाँसम्म पनि भएको छ कि म यो विज्ञापन छाप्दिनँ भनेर कतिपय मैले विज्ञापन रिफ्युज पनि गरेको छु। त्यो हजारौँ रुपियाँ आउने फ्रन्ट पेजको चाहिँ विज्ञापन त हजारौँ आउँछ नि, धेरै।
भन्न खोजेको तपाईँको अहिले चाहिँ के भन्छ, सम्पादकहरू चाहिँ अब स्वतन्त्र छैनन् भन्न खोज्नुभएको, व्यापारले थिच्यो
होइन, सम्पादकहरू स्वतन्त्र हुन पाउनुपर्छ, मैले छैनन् भने होइन,
पर्छ, हुन पाउनुपर्छ भन्ने,
होइन, हुन पाउनुपर्छ, डिक्टेटेड हुनु भएन। सम्पादकहरू स्वतन्त्र हुन पाउनु मात्रै होइन कि उनीहरू डेडिकेटेड पनि हुनु पर्यो, समर्पित हुनु पर्यो आफ्नो पेसामा।
त्यो दुइटै कुरा चाहिँ तपाईँको अपिल हो।
अब सम्पादक समर्पित भयो भने उसले आफ्नो मातहतका अरूलाई पनि समर्पित बनाउन सक्छ।
योगेश उपाध्याय आज स्टुडियोमा आएर आफ्नो अनुभव सुनाइदिनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र म आजको कार्यक्रमबाट बिदा माग्ने अनुमति चाहन्छु। अर्को साता फेरि भेटौँला। नमस्कार।
नमस्कार।
आप सभी भक्तों का राजधानी मंदिर में स्वागत है। आज बहुत ही अच्छा दिन है, शुभ दिन है। बुद्ध पूर्णिमा, भगवान बुद्ध का जन्म महोत्सव का दिन है आज। हिंदू धर्म में बहुत सारी चीज़ें हैं जो कि सब जगह आपको देखने को या सुनने को या अनुभव करने को नहीं मिलती हैं। जैसे आज पूर्णिमा है बुद्ध भगवान की, बुद्ध जयंती है। तो बुद्ध भगवान एक ऐसे, आप लोगों को तो कथा पता होगी कि एक राजकुमार सारा कुछ अपना छोड़ करके, और जब एक वैराग्य एक ऐसा है, जब वैराग्य आता है तो राजपाट, प्रेम, स्त्री, पुत्र, धन संपत्ति, मान सम्मान, इन सब से स्वतः ही वैराग्य हो जाता है। राग विराग, राग ऐसा है जो कि आसक्ति है, विराग ऐसा है जो कि अनासक्ति है। जैसे बहुत सारे उदाहरण आपको मिलते हैं। जैसे बंदर होता है, बंदर मनुष्य के बाद दूसरा बुद्धिमान प्राणी है बंदर। तो बंदर को जब शिकारी पकड़ना चाहता है तो बंदर इतना बुद्धिमान प्राणी है कि उसे शिकारी पकड़ नहीं सकता। पर बंदर को भुने हुए चने इतने प्रिय होते हैं कि उससे उसका इतना राग होता है, इतना प्रेम होता है, इतनी आसक्ति होती है, उसमें उतना बंध जाता है उस प्यार प्रेम में कि शिकारी क्या करता है, जंगल में जाता है और बढ़िया मीट भुने हुए, ताज़े भुने हुए चने एक छोटे मुंह के मिट्टी के बर्तन में, घड़े में रख देता है जंगल में, और उस सुगंधी को, भुने हुए, ताज़े भुने हुए चने के सुगंधी को स्मेल करता है बंदर और सब जगह जंगल में घूमता है। जब देखता है उस मिट्टी के बर्तन में, घड़े में भरे हुए चने को, तो वो क्या करता है कि अपने दोनों हाथ डालता है, दोनों हाथ डालता है, क्योंकि उस चने से उसका इतना प्रेम है कि दोनों हाथ डालता है। जैसे ही दोनों हाथ से मुट्ठी बंद करता है, जब मुट्ठी बंद करता है तो उसका सीधा हाथ तो घड़े के अंदर चला जाता है, पर जैसे ही मुट्ठी बंद करता है तो उसका हाथ ऐसे घड़े से निकलता नहीं। जब घड़े से हाथ नहीं निकलता तो बंदर सोचता है कि इसके अंदर कोई भूत बैठा है और भूत ने मेरे को पकड़ लिया है। वास्तविकता क्या है कि वहाँ पर कोई भूत नहीं है, वहाँ पर सिर्फ बंदर की आसक्ति है, सिर्फ बंदर का मोह है, सिर्फ बंदर की ममता है। तो मोह, ममता, राग, आसक्ति, यही सब हमारे बंधन के कारण हैं। तो राग होना बंधन का कारण है, उस राग से वैराग्य होना मुक्ति का कारण है। तो आप देखते हैं कि बुद्ध भगवान धम्मम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि, संघम शरणम गच्छामि। संघ में, बुद्ध की शरण में जाने से वैराग्य की प्राप्ति होती है। और जब वैराग्य होगा, वैराग्य होने के पहले भक्ति या ज्ञान, इनका होना भी जरूरी होता है, पर ज्ञान के होने के बाद ही वैराग्य की प्राप्ति होती है। जब तक ज्ञान नहीं होगा, सत असत क्या है उसका ज्ञान नहीं होगा, तब तक वैराग्य नहीं हो पाता है। तो ज्ञान कैसे होगा? भक्ति के द्वारा। भक्ति, ज्ञान, वैराग्य, यत्र ज्ञान विराग। जैसे भागवत महापुराण में आप लोग देखे होंगे और उसमें पता भी है सबको कि जिस समय पर भक्ति के दो पुत्र हैं, ज्ञान और वैराग्य। तो भक्ति जो है वो यंग है, ज्ञान और वैराग्य बूढ़े हैं। तो उनको जैसे ही देखते हैं तो उनको ज्ञान होता है। तो कहने का अभिप्राय यह है कि जैसे भी हो सके आप लोग सब अपना थोड़ा बहुत समय भक्ति में लगाएंगे, भक्ति के बाद ही आपको थोड़ा बहुत ज्ञान और वैराग्य की प्राप्ति होगी। तो यत्र ज्ञान विराग भक्ति सहितम, जहाँ पर ज्ञान वैराग के साथ भक्ति होती है वहाँ पर जीवन का उद्धार होता है। तो आप सभी से निवेदन है कि आप लोग सभी लोग आकर के राजधानी मंदिर में बुद्ध पूर्णिमा के अवसर पर आकर के बुद्ध भगवान का जो भी अपने हम नियम के अनुसार पूजन पाठ यज्ञ आदि करते हैं तो उसमें भाग लें।
जीवन एक पहेली है। इस जीवन में पूर्णता अपूर्णता का चक्कर चलता ही रहता है। सामान्य स्तर से उठकर जब मनुष्य में मैं और मेरा को छोड़कर त्याग की भावना आ जाए तो उसी में हमारे जीवन की सार्थकता है। भावना के साथ साथ कर्तव्य कर त्याग करना एक प्रशंसनीय प्रयत्न भी है। वैसे तो प्रत्येक व्यक्ति जो संसार में जन्म लेता है अपने अपने ढंग से ही व्यवहार करता है और जीवन जीता है, किंतु त्याग एक ऐसी कला है जब व्यक्ति केवल मैं और मेरे लिए ही नहीं जीता, किंतु वह दूसरों के लिए भी जीवन के क्षण बिताता है। आधुनिक समाज में प्रायः सामान्य व्यक्ति संसार का सब कुछ अपने लिए ही संचय कर बटोर कर रखना चाहता है। किसी शायर ने सच्ची तो कहा, ये हिरस ऐसी शय है जिसका पेट भर सकता नहीं, दुनिया का सब कुछ भी मिले तो भी तुम्हें तृप्त कर सकता नहीं। त्याग का वास्तविक स्वरूप देखें तो हम कितने भी पढ़ लिख कर विद्वान बन जाएं, कितने बड़े लेखक बन जाएं, नेता बने, किंतु जब तक ये सब हम अपने सुख के लिए, अपनी प्रशंसा के लिए या नाम पाने के लिए कर रहे हैं तो ये ना तो वास्तविक ज्ञान है और ना ही त्याग। मनुष्य केवल संसारिक वस्तुओं, रोटी, कपड़ा, मकान, अपना वैभव, अपना सुख, आराम, मान बढ़ाई, आदर को ही जीवन में सफल होना समझते हैं और इन नाशवान वस्तुओं को ही महत्व देते रहते हैं। सामाजिक दृष्टि से हम अपनी धन संपत्ति के स्वामी बन बैठते हैं।
त्याग की भावना से हम दूसरों का हित चाहते हैं और बदले में कुछ नहीं चाहते। त्यागी व्यक्ति बदले में किसी से कुछ भी आशा नहीं रखता और ना ही अपने को प्रशंसा पात्र समझता है। एक राजा अपनी प्रजा का हित करते हुए बहुत प्रसन्न रहता था। उसने उत्सुकता से अपने मंत्री से प्रश्न किया कि यदि मनुष्य को इस जन्म में सभी सर्वोत्तम वस्तुएं प्राप्त हो जाएं तो उसे क्या करना चाहिए। मंत्री ने जाकर कई विद्वानों से यही प्रश्न पूछा। उत्तर में कई लोगों ने उसे कहा कि इस खजाने को गुप्त रूप से तिजोरी में बंद कर ले, किंतु एक महापुरुष ने कहा कि सब कुछ पा लेने के पश्चात यदि मनुष्य संतोष रखकर त्याग करे, क्योंकि त्याग एक ऐसी अमूल्य भावना है जिससे दूसरों का हित करके, उनकी पीड़ा दूर करके, उन्हें सुख पहुंचाकर उसका जिक्र कभी भी किसी से ना करे। नाशवान पदार्थों की इच्छा रखते हुए यही महान है। असंतुष्ट रहकर आप कभी भी मानसिक सुख शांति नहीं पा सकते। प्राचीन सतकथाओं में भी एक ऐसा ही ज्वलंत उदाहरण है कि एक शिशु को जब सौतेली माँ ने पिता की गोद में बैठने के लिए इनकार कर दिया तो वह नन्हा सा बालक ईश्वर की गूढ़ भक्ति करने लगा। उसकी निस्वार्थ भावना निष्ठा देखकर भगवान ने उसे वरदान देना चाहा, किंतु उसने कहा कि भगवान, आप मुझे बड़े बंधनों में बांध रहे हो। ये संपत्ति और वैभव पाकर मेरे में अभिमान का जन्म होगा। मैं तो धर्म पालन करके त्याग से दूसरों का हित करना चाहता हूँ। इच्छाएं यदि लोहे का जंजीर है तो त्याग की भावना सोने की जंजीर है। इस तथ्य को किसी कवि ने बहुत ही सुंदर शब्दों में व्यक्त किया है। हे मानव, तोड़ो जंजीरें जिनमें जकड़े हैं पैर तुम्हारे, वे सोने की हैं तो क्या कसने में तुम हारे। अनुराग, घृणा, संघर्ष, उत्तम या अधम विवेचन, जीवन का इस द्वंद्व भाव को त्यागो। त्याग ही है अवलंबन। प्रेम और सेवा से भरकर सबका हित करो और त्याग की भावना रखो। इसी भावना के साथ सबका शुभ चाहती हुई यहीं विराम लेती हूँ। धन्यवाद, नमस्कार।